कस्तो राम्रो छ फुलहरूसँग हाम्रो सर मजाले। हाम्रो टिमहरू अलि पछाडि पनि रहनुभएको छ। फुर्के पोखरीमा अझै फोटो खिचिराख्नु भएको छ भने हामी तिन चारजना चाहिँ अझै अगाडि बढ्दैछौँ। उहाँहरू पनि पछाडि आउनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ र पछि फेरि हामी खिच्नेछौँ। यतिखेर भने चाहिँ हामीभन्दा लगभग 500 मिटर टाढा रहेको मन्दिर र भ्यू टावर हेर्न गइरहेका छौँ हामी। हाम्रो यात्रा सधैँभरि जारी नै रहनेछ। हामी जहाँ जानेछौँ त्यहाँको सिनहरू चाहिँ यहाँहरूलाई हामी देखाउने कोसिस गरेर नै रहनेछौँ। हामी यहाँबाट अझ अगाडि बढ्दैछौँ। हेर्दा यति सुन्दर लाग्छ हामीलाई गाउँघरको घरहरू यस्तो रमणीय लाग्छ, यति सुन्दर घरहरू लाग्छ। हामी यो रमणीय दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। अझ हामी अत्यन्त रमणीय देखिन्छ यो दृश्यहरू। यहाँ हेर्न सक्छौँ हामी घरमा अहिले गाउँघरमा यति रमणीय फुलहरू अहिलेसम्म पनि यो फुलहरू सयपत्री फुलहरू फुलिरहेको छ, टकमक्क फुलिरहेको छ, सुक्खा देखिन्छ तर पनि अत्यन्त रमणीय छ। तल हामी हेर्न सक्छौँ दुधकोसी हामी देखिरहेका छौँ। बिहान उठ्ने बित्तिकै हामी अत्यन्त रमणीय हिमालहरू हेर्न सक्छौँ। हिमालको चिसो हावासँगै हाम्रो खेल्ने हाम्रो जीवनयापनसँगै हावासँगै हाम्रो जीवनयापनहरू गुज्रिरहेको हुन्छ। कति रमणीय लाग्छ हाम्रो प्राकृतिक सौन्दर्यता।
सिरुलाई देखाउनु पर्ने।
यहाँबाट नजिकै देखिने हाम्रो भ्यू टावर पनि हामी यहाँबाट हेर्न सक्छौँ, नजिकै रहेको छ। त्यसै गरी हाम्रो अझै त्यसको नजिकै एउटा मन्दिर रहेको छ।
त्यहाँ जाउँ है, ओखलढुङ्गा।
मन्दिर पनि कति रमणीय लाग्छ, सँगै जङ्गलहरू, हावाहरू सिरसिर चलिरहेको हुन्छ। सिरसिर हावासँगै काम गर्न कति मजा आउँछ रहेको छ। हाम्रो यो घर चाहिँ हाम्रो मिश्रा श्रेष्ठ हाम्रो चेलीज्यूको घर रहेको छ। गाउँघरको घर भए पनि कस्तो सुन्दर हुन्छ, रमणीय हुन्छ। फुर्के पोखरीको नजिकै रहेको यो घरमा हामी एकैछिन आएर अवलोकन गऱ्यौँ।
हामी के फ्रेस हावा, फ्रेस।
घरको करेसामा पनि सयपत्री फुलहरू फुलिरहेको छ। कस्तो राम्रो छ। फुलहरूसँग हाम्रो सर मजाले
सेम तिहारै गनाउने के
भावना सार्दै हुनुहुन्छ आफ्नो मनभित्रबाट। माउरीहरू पनि भुनभुनाइरहेको छ। फुलहरूमा हामी फुलहरू चुडेर फाल्ने गर्छौँ, तर फुलहरूमा त्यो साना साना चराचुरुङ्गीहरू अनि माउरीहरूको, बारुलाहरूको उहाँहरूको आफ्नो जीवन रहेको हुन्छ। त्यसैले हामीले फुललाई कहिले पनि चुडेर फाल्नु हुँदैन। हामीले फुलहरू हरेक कुराहरूको फुलहरू चाहिँ प्रकृतिमा फुलेको फुलहरूलाई हामीले चुडेर फालिदिँदा, उखालेर फालिदिँदाखेरि कति भोकै परेर उहाँहरूले आफ्नो जीवन गुमाउनु पर्ने हुन्छ। त्यसैले हामीले फुलहरू फाल्नु हुँदैन। यो हामी सबैले जान्नुपर्ने अवस्था रहेको छ। हाम्रो टिमहरू आउँदै हुनुहुन्छ अझै। ल, हाम्रो घरपट्टि घरधनी होसिन्छ उहाँ। दुईजना अरू पनि थप आउँदै होसिन्छ हाम्रो। हामी एकैछिन यहाँ विश्राम गरेका छौँ।
1 2 3 4 5 6 7 8 9।
हामी एकैछिन विश्राम लिएका छौँ। हाम्रो मिश्रा श्रेष्ठ चेलीज्यूको घरमा हामी एकछिन विश्राम लियौँ। अब हामी एकछिन विश्रामको पश्चात हामी फेरि पुनः हाम्रो यात्रालाई हामी अगाडि बढाउनेछौँ।
नपुग्नु भने पनि मन दुख्छ होला।
घर चाहिँ यो एरियामा बनाएर बस्नुपर्ने छ मम्मी। हजुर, मलाई चाहिँ ठिक लाग्यो है।
ल, आज हामी चाहिँ मिश्रा चेलीज्यूको घरमा चाहिँ हामी एकछिन भए पनि बसेर रमाइलो गर्दैछौँ हामी।